Welcome to part 15 of our A to Z opposite word meaning series. A to Z opposite word meaning series को यो पार्ट 15 मा तपाईहरुलाई स्वागत छ। यो पार्टमा हामीले सिक्नेछौँ यसबाट सुरु हुने 40 भन्दा धेरै अपोजिट वर्ड्स, तिनीहरूको करेक्ट प्रोनाउन्सिएसन र तिनीहरूको नेपाली अर्थ, जुन तपाईहरुले इङ्ग्लिस बोल्दा वा लेख्दा एकदमै धेरै प्रयोग हुन्छन्, चाहे तपाई बिगिनर हुनुहुन्छ वा इन्टरमिडिएट लेभलमा। यदि तपाईले पार्ट 1 देखि 14 सम्मका भिडियोहरू हेर्नुभएको छैन भने A to Z 1000+ opposite word meaning भनेर प्लेलिस्ट छ, त्यहाँबाट हेर्नुहोला है त। हामी सबैलाई थाहा छ कुनै पनि भाषा सिक्दा भोक्याबुलरीको राम्रो आधार बनाउनु धेरै जरुरी हुन्छ र यसरी अपोजिट वर्ड मिनिङको माध्यमबाट सिक्दा हामीले दुईवटा शब्द एकैचोटि सिक्न सक्छौँ, एउटा शब्द र त्यसको उल्टो अर्थ। भिडियोको अन्तमा तपाईको लागि सानो क्विक क्विज पनि राखिएको छ, जुन तपाईहरूले आज सिक्नुभएका शब्दहरूबाट हुनेछ। त्यसैले भिडियोलाई ध्यान दिएर हेर्नुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। Let's get started. हाम्रो पहिलो वर्ड छ स्याड, SAD, sad. स्याडको नेपाली अर्थ हुन्छ दुखी। स्याड दुखी र यसको अपोजिट वर्ड अथवा एन्टोनिम्स हुन्छ ह्याप्पी, HAPPY, happy. ह्याप्पीको नेपाली अर्थ हुन्छ खुसी। ह्याप्पी खुसी। हामी दुखी भएको बेला I am sad भन्छौँ नि हैन। यदि म खुसी छु भने I am happy भन्छौँ नि हैन, म खुसी छु। स्याड भनेको दुखी, ह्याप्पी भनेको खुसी है त। अर्को छ सेफ, SAFE, safe. सेफको नेपाली अर्थ हुन्छ सुरक्षित। सेफ सुरक्षित र यसको अपोजिट वर्ड हुन्छ डेन्जरस, DANGEROUS, dangerous. डेन्जरसको नेपाली अर्थ हुन्छ खतरनाक। डेन्जरस खतरनाक। सेफ भनेको सुरक्षित, डेन्जरस भनेको खतरनाक है त। हामीले कुनै ठाउँ चाहिँ यो सुरक्षित ठाउँ छ भन्छौँ नि हैन। यदि त्यो चाहिँ खतरनाक ठाउँ छ भने यो ठाउँ त एकदमै डेन्जरस छ, खतरनाक छ भन्छौँ नि हैन। सेफ भनेको सुरक्षित, डेन्जरस भनेको खतरनाक है त। अर्को छ स्लो, SLOW, slow. स्लोको नेपाली अर्थ हुन्छ ढिलो। स्लो ढिलो र यसको अपोजिट वर्ड हुन्छ फास्ट, FAST, fast. फास्टको नेपाली अर्थ हुन्छ छिटो। फास्ट छिटो। यो छिटो भन्नलाई चाहिँ क्विक पनि भन्न सक्नुहुन्छ है त। यो स्लोको अपोजिट फास्ट पनि हुन्छ, क्विक पनि हुन्छ है त। यो कम्प्युटर त एकदमै स्लो छ भन्छ नि हैन, एकदमै ढिलो छ। यदि तपाईँको कम्प्युटर चाहिँ एकदमै छिटो चल्छ भने मेरो कम्प्युटर त एकदमै फास्ट चल्छ भन्छ नि हैन। स्लो भनेको ढिलो, फास्ट भनेको छिटो है त। अर्को छ सेम, SAME, same. सेमको नेपाली अर्थ हुन्छ उस्तै। सेम उस्तै र यसको अपोजिट वर्ड हुन्छ डिफ्रेन्ट, DIFFERENT, different. डिफ्रेन्टको नेपाली अर्थ हुन्छ फरक। डिफ्रेन्ट फरक। हामीले कपडा चाहिँ उस्तै उस्तै छ भने हामीले चाहिँ यो कपडा त सेम छ भन्छौँ नि हैन। यदि त्यो चाहिँ फरक खालको छ भने यो त डिफ्रेन्ट छ योभन्दा भन्छौँ नि हैन। सेम भनेको उस्तै, डिफ्रेन्ट भनेको फरक है त। अर्को छ सफ्ट, SOFT, soft. सफ्टको नेपाली अर्थ हुन्छ नरम। सफ्ट नरम र यसको अपोजिट वर्ड हुन्छ हार्ड, HARD, hard. हार्डको नेपाली अर्थ हुन्छ कडा। हार्ड कडा। सफ्ट भनेको नरम, हार्ड भनेको कडा। तिम्रो हात त कति सफ्ट छ भन्छ नि हैन, कति नरम छ। यदि कसैको हात चाहिँ एकदमै कडा छ हैन, उसले एक्सर्साइज गरेर कडा बनाएको छ भने तिम्रो हात त कति हार्ड छ भन्छ नि हैन। सफ्ट भनेको नरम, हार्ड भनेको कडा है त। अर्को छ सर्ट, SHORT, shirt. सर्टको नेपाली अर्थ हुन्छ छोटो। सर्ट छोटो र यसको अपोजिट वर्ड हुन्छ लङ, LONG, long. लङको नेपाली अर्थ हुन्छ लामो। लङ लामो। हाम्रो इक्जाममा सर्ट क्वेसन र लङ क्वेसन भनेर आउँछ नि हैन। सर्ट क्वेसन भनेको छोटो प्रश्न अनि लङ क्वेसन भनेको लामो प्रश्न हैन। सर्ट भनेको छोटो, लङ भनेको लामो है त। अर्को छ सिम्पल, SIMPLE, simple. सिम्पलको नेपाली अर्थ हुन्छ सरल। सिम्पल सरल र यसको अपोजिट वर्ड हुन्छ कम्प्लेक्स, COMPLEX, complex. कम्प्लेक्सको नेपाली अर्थ हुन्छ जटिल। कम्प्लेक्स जटिल। सिम्पल भनेको सरल, कम्प्लेक्स भनेको जटिल। अर्को छ स्मल, SMALL, small. स्मलको नेपाली अर्थ हुन्छ सानो। स्मल सानो र यसको अपोजिट वर्ड हुन्छ बिग, BIG, big. बिगको नेपाली अर्थ हुन्छ ठुलो। बिग ठुलो। स्मल भनेको सानो, बिग भनेको ठुलो। स्टार्ट, START, start. स्टार्टको नेपाली अर्थ हुन्छ सुरु गर्नु। स्टार्ट सुरु गर्नु र यसको अपोजिट वर्ड हुन्छ एन्ड, END, and. एन्डको नेपाली अर्थ हुन्छ अन्त्य गर्नु। एन्ड कुनै पनि हामीले काम गर्दाखेरि चाहिँ फर्स्ट भनेको स्टार्ट हुन्छ अनि त्यो सकिने बेला चाहिँ हामीले इन्ड भन्छौँ है त। र स्टार्टको चाहिँ अर्को अपोजिट वर्ड हुन्छ फिनिस है त। फिनिस भनेको समाप्त गर्नु। हाम्रो स्टार्टको एन्ड पनि हुन्छ, स्टार्टको फिनिस पनि हुन्छ है त। स्टार्ट भनेको सुरु गर्नु, FINISH, finish भनेको चाहिँ समाप्त गर्नु। र यो स्टार्टको चाहिँ अर्को अपोजिट वर्ड पनि हुन्छ है त, स्टप, STOP, stop. स्टपको नेपाली अर्थ हुन्छ रोक्नु। हामीले चाहिँ गाडी स्टार्ट गर्छौँ होइन, र रोक्नु पर्यो भने चाहिँ हामीले स्टप गर्छौँ नि होइन। स्टार्ट भनेको चाहिँ चालु गर्नु, स्टप भनेको चाहिँ रोक्नु है त। हामीले स्टार्टका तिनवटा अपोजिट वर्डहरू हेऱ्यौँ, एउटा चाहिँ एन्ड, अर्को चाहिँ फिनिस र अर्को चाहिँ स्टप। यस्ता एउटा वर्डका अरू अपोजिट मिनिङहरू हुन सक्छन् सिचुएसन अनुसार, त्यसमा चाहिँ तपाईँहरू कन्फ्युजन नहुनुहोला है त। अर्को छ स्ट्रङ, STRONG, strong. स्ट्रङको नेपाली अर्थ हुन्छ बलियो। स्ट्रङ बलियो र यसको अपोजिट वर्ड हुन्छ विक, WEAK, week. विकको नेपाली अर्थ हुन्छ कमजोर। विक कमजोर। स्ट्रङ भनेको बलियो, विक भनेको कमजोर है त। अर्को छ सक्सेस, SUCCESS, success. सक्सेसको नेपाली अर्थ हुन्छ सफलता। सक्सेस सफलता र यसको अपोजिट वर्ड हुन्छ फेलियर, FAILURE, failure. फेलियरको नेपाली अर्थ हुन्छ असफलता। फेलियर असफलता। सक्सेस भनेको सफलता, फेलियर भनेको असफलता। स्विट, SWEET, sweet. स्विटको नेपाली अर्थ हुन्छ गुलियो। स्विट गुलियो र यसको अपोजिट वर्ड हुन्छ बिटर, BITTER, bitter. बिटरको नेपाली अर्थ हुन्छ तितो। बिटर तितो। स्विट भनेको गुलियो, बिटर भनेको तितो। स्विट हैन, चक्लेट चाहिँ स्विट हुन्छ भन्छन् नि हैन, अनि करेलो चाहिँ एकदम बिटर हुन्छ भन्छन् नि, तितो हुन्छ। स्विट भनेको गुलियो, बिटर भनेको तितो। सप्लाई, SUPPLY, supply. सप्लाईको नेपाली अर्थ हुन्छ आपूर्ति। सप्लाई आपूर्ति र यसको अपोजिट वर्ड हुन्छ डिमान्ड, DEMAND, demand. डिमान्डको नेपाली अर्थ हुन्छ माग। डिमान्ड माग। सप्लाई भनेको आपूर्ति, डिमान्ड भनेको माग। अर्को छ सोलिड, SOLID, solid. सोलिडको नेपाली अर्थ हुन्छ ठोस। सोलिड ठोस र यसको अपोजिट वर्ड हुन्छ लिक्विड, LIQUID, liquid. लिक्विडको नेपाली अर्थ हुन्छ तरल। लिक्विड तरल। सोलिड भनेको ठोस, लिक्विड भनेको तरल। अर्को छ सो, SHOW, so. सोको नेपाली अर्थ हुन्छ देखाउनु। सो देखाउनु र यसको अपोजिट वर्ड हुन्छ हाइड, HIDE, hide. हाइडको नेपाली अर्थ हुन्छ लुकाउनु। हाइड लुकाउनु। सो भनेको देखाउनु, हाइड भनेको लुकाउनु। सिट, SIT, sit. सिटको नेपाली अर्थ हुन्छ बस्नु। सिट बस्नु र यसको अपोजिट वर्ड हुन्छ स्ट्यान्ड, STAND, stand. स्ट्यान्डको नेपाली अर्थ हुन्छ उभिनु। स्ट्यान्ड उभिनु। सिट भनेको बस्नु, स्ट्यान्ड भनेको उभिनु। सेल, SELL, sale. सेलको नेपाली अर्थ हुन्छ बेच्नु। सेल बेच्नु र यसको अपोजिट वर्ड हुन्छ बाई, BUY, by. बाईको नेपाली अर्थ हुन्छ किन्नु। बाई किन्नु। सेल भनेको बेच्नु, बाई भनेको किन्नु। सन, SON, सन। सनको नेपाली अर्थ हुन्छ छोरा। सन, छोरा र यसको अपोजिट वर्ड हुन्छ डटर, DAUGHTER, daughter. डटरको नेपाली अर्थ हुन्छ छोरी। डटर, छोरी। सन भनेको छोरा, डटर भनेको छोरी। स्लिप, SLEEP, sleep. स्लिपको नेपाली अर्थ हुन्छ सुत्नु। स्लिप, सुत्नु र यसको अपोजिट वर्ड हुन्छ वेकअप, WAKEUP, wake up. वेकअपको नेपाली अर्थ हुन्छ उठ्नु अथवा बिउझनु। वेकअप, उठ्नु अथवा बिउझनु। स्लिप भनेको सुत्नु, वेकअप भनेको उठ्नु अथवा बिउझनु। सन, SUN, सन। सनको नेपाली अर्थ हुन्छ सूर्य। सन, सूर्य र यसको अपोजिट वर्ड हुन्छ मुन, MOON, moon. मुनको नेपाली अर्थ हुन्छ चन्द्रमा। मुन, चन्द्रमा। सन भनेको सूर्य, मुन भनेको चन्द्रमा। सनराइज, SUNRISE, sunrise. सनराइजको नेपाली अर्थ हुन्छ सूर्योदय। सनराइज र यसको अपोजिट वर्ड हुन्छ सनसेट, SUNSET, sunset. सनसेटको नेपाली अर्थ हुन्छ सूर्यास्त। सनसेट, सूर्यास्त। सनराइज भनेको सूर्योदय, सनसेट भनेको सूर्यास्त। स्यालो, SHALLOW, shallow. स्यालोको नेपाली अर्थ हुन्छ सतही। स्यालो, सतही र यसको अपोजिट वर्ड हुन्छ डिप, DEEP, deep. डिपको नेपाली अर्थ हुन्छ गहिरो। डिप, गहिरो। स्यालो भनेको सतही, डिप भनेको गहिरो। सनी, SUNNY, Sunny. सनीको नेपाली अर्थ हुन्छ घाम लागेको। सनी, घाम लागेको र यसको अपोजिट वर्ड हुन्छ क्लाउडी, CLOUDY, cloudy. क्लाउडीको नेपाली अर्थ हुन्छ बादल लागेको। क्लाउडी, बादल लागेको। सनी भनेको घाम लागेको, क्लाउडी भनेको बादल लागेको। सिस्टर, SISTER, sister. सिस्टरको नेपाली अर्थ हुन्छ दिदी अथवा बहिनी। यो इङ्ग्लिसमा चाहिँ दिदी र बहिनी भन्नको लागि सिस्टर भन्छ है त। सिस्टर भनेको दिदी पनि हुन्छ, बहिनी पनि हुन्छ। र यसको अपोजिट वर्ड हुन्छ ब्रदर, BROTHER, brother. ब्रदरको नेपाली अर्थ हुन्छ दाजु अथवा भाइ। यो दाई र भाइ भन्नको लागि चाहिँ इङ्ग्लिसमा ब्रदर भनिन्छ है त। सिस्टर भनेको दिदी अथवा बहिनी, ब्रदर भनेको दाजु अथवा भाइ। अर्को छ स्ट्रेस, STRESS, stress. स्ट्रेसको नेपाली अर्थ हुन्छ तनाव। स्ट्रेस, तनाव। स्ट्रेस नल्याऊ भन्छ नि हैन, तनाव नल्याऊ। र यसको अपोजिट वर्ड हुन्छ रिल्याक्स, RELAX, relax. रिल्याक्सको नेपाली अर्थ हुन्छ आराम। रिल्याक्स, आराम। स्ट्रेस भनेको तनाव, रिल्याक्स भनेको आराम। समर, SUMMER, summer. समरको नेपाली अर्थ हुन्छ गर्मीयाम। समर, गर्मीयाम र यसको अपोजिट वर्ड हुन्छ विन्टर, WINTER, winter. विन्टरको नेपाली अर्थ हुन्छ जाडोयाम। विन्टर, जाडोयाम। समर भनेको गर्मीयाम, विन्टर भनेको जाडोयाम। स्मार्ट, SMART, smart. स्मार्टको नेपाली अर्थ हुन्छ चलाख अथवा बुद्धिमान। स्मार्ट, चलाख अथवा बुद्धिमान र यसको अपोजिट वर्ड हुन्छ स्टुपिड, STUPID, stupid. स्टुपिडको नेपाली अर्थ हुन्छ बेवकुफ अथवा मूर्ख। स्टुपिड, बेवकुफ अथवा मूर्ख। स्मार्ट भनेको चलाख अथवा बुद्धिमान, स्टुपिड भनेको बेवकुफ अथवा मूर्ख। सिनोनिम्स, SYNONYMS, synonyms. सिनोनिम्सको नेपाली अर्थ हुन्छ समानार्थी शब्दहरू। सिनोनिम्स, समानार्थी शब्दहरू र यसको अपोजिट वर्ड हुन्छ एन्टोनिम्स, ANTONYMS, antonyms. एन्टोनिम्सको नेपाली अर्थ हुन्छ विपरीत शब्दहरू। एन्टोनिम्स, विपरीत शब्दहरू। र यो हामीले अहिले जति पनि वर्डहरूको बारेमा कुरा गरिरहेको छौँ त्यो चाहिँ एन्टोनिम्स हैन, विपरीत शब्दहरूको बारेमा कुरा गरिरहेको छौँ। सेनोनिम भनेको उस्तै मिल्ने खालका शब्दहरू हैन, एन्टोनिम्स भनेको चाहिँ विपरीत शब्दहरू है त। सेनोनिम्स भनेको समानार्थी शब्दहरू, एन्टोनिम्स भनेको विपरीत शब्दहरू। अर्को छ सिङ्गल, SINGLE, single. सिङ्गलको नेपाली अर्थ हुन्छ अविवाहित। सिङ्गल अविवाहित र यसको अपोजिट वर्ड हुन्छ म्यारिड, MARRIED, married. म्यारिडको नेपाली अर्थ हुन्छ विवाहित। म्यारिड विवाहित हैन। विवाह नगरेका मान्छेहरूले I am single भन्छन् नि हैन, म अविवाहित हुँ। र बिहे गरेका मान्छेले चाहिँ I got married भन्छन् नि हैन। सिङ्गल भनेको अविवाहित र म्यारिड भनेको विवाहित। र यो सिङ्गलको चाहिँ यो रिलेसनको हिसाबमा चाहिँ म्यारिड हुन्छ र सिङ्गलको चाहिँ मल्टिपल पनि हुन्छ है त। सिङ्गल भनेको एउटा र मल्टिपल भनेको धेरै है त। अर्को छ स्लेभ, SLAVE, slave. स्लेभको नेपाली अर्थ हुन्छ दास अथवा गुलाम। स्लेभ दास अथवा गुलाम र यसको अपोजिट वर्ड हुन्छ मास्टर, MASTER, master. मास्टरको नेपाली अर्थ हुन्छ मालिक। मास्टर मालिक। र हामीले चाहिँ मास्टरलाई गुरु पनि भनेर भनिरहेको हुन्छ हैन, यो मास्टरलाई चाहिँ मालिक पनि भनिन्छ है त। स्लेभ भनेको दास अथवा गुलाम, मास्टर भनेको मालिक। अर्को छ सेभ, SAVE, save. सेभको नेपाली अर्थ हुन्छ बचत गर्नु। सेभ बचत गर्नु र यसको अपोजिट वर्ड हुन्छ स्पेन्ड, SPEND, spend. स्पेन्डको नेपाली अर्थ हुन्छ खर्च गर्नु। स्पेन्ड खर्च गर्नु। सेभ भनेको बचत गर्नु, स्पेन्ड भनेको खर्च गर्नु। मैले यो सामानमा यति पैसा स्पेन्ड गरेँ भन्छन् नि हैन, खर्च गरेँ। र यो सामान किन्दा चाहिँ मलाई यति पैसा सेभ भयो, बचत भयो भन्छन् नि। अर्को छ समटाइम्स, SOMETIMES, sometimes. समटाइम्सको नेपाली अर्थ हुन्छ कहिलेकाहीँ। समटाइम्स कहिलेकाहीँ र यसको अपोजिट वर्ड हुन्छ अलवेज, ALWAYS, always. अलवेजको नेपाली अर्थ हुन्छ सधैँ। अलवेज सधैँ। समटाइम्स भनेको कहिलेकाहीँ, अलवेज भनेको सधैँ। यो समटाइम्सको चाहिँ कतै कतै अफन पनि भनिरहेको हुन्छ हैन, OFTEN, त्यो भनेको चाहिँ प्रायः है त। र हामीले चाहिँ खास गरी चाहिँ समटाइम्सको अलवेज नै भनिरहेको हुन्छ। समटाइम्स भनेको कहिलेकाहीँ, अलवेज भनेको सधैँ। अर्को छ सिनियर, SENIOR, senior. सिनियरको नेपाली अर्थ हुन्छ ज्येष्ठ अथवा वरिष्ठ अथवा अनुभवी पनि भन्छ यसलाई। हामीले चाहिँ कोही मान्छे हामीभन्दा अनुभवी छ भने यो हाम्रो सिनियर हो भन्छौँ हैन। यदि चाहिँ हाम्रो क्लासहरूमा एउटा चाहिँ 10 क्लासमा पढ्ने छ, एउटा 9 क्लासमा पढ्ने छ भने 9 क्लासकोले 10 क्लासकोलाई यो सिनियर हो हाम्रो भन्छन् नि हैन। अथवा उमेरमा पनि जेठोलाई हामी सिनियर भन्छौँ। र यसको अपोजिट वर्ड चाहिँ जुनियर है त, JUNIOR, junior. जुनियरको नेपाली अर्थ हुन्छ कान्छो, कनिष्ठ अथवा कम अनुभवी। जुनियर कान्छो, कनिष्ठ अथवा कम अनुभवी। सिनियर भनेको ज्येष्ठ, वरिष्ठ अथवा अनुभवी। जुनियर भनेको कान्छो, कनिष्ठ अथवा कम अनुभवी। अर्को छ सिक, SICK, सिक। सिकको नेपाली अर्थ हुन्छ बिरामी, सिक। र यसको अपोजिट वर्ड हुन्छ हेल्थी, HEALTHY, healthy. हेल्थीको नेपाली अर्थ हुन्छ स्वस्थ अथवा निरोगी। हेल्थी स्वस्थ अथवा निरोगी। तपाईँ बिरामी हुनुभयो भने तपाईँले चाहिँ I am sick भनिरहनु भएको हुन्छ नि हैन। यो बिरामीलाई चाहिँ इल पनि भन्छ, सिक पनि भन्छ है त। सिक भनेको बिरामी र हेल्दी भनेको स्वस्थ अथवा निरोगी। स्लिम, SLIM, slim. स्लिमको नेपाली अर्थ हुन्छ दुब्लो अथवा पातलो। स्लिम दुब्लो अथवा पातलो र यसको अपोजिट वर्ड हुन्छ फ्याट, FAT, fat. फ्याटको नेपाली अर्थ हुन्छ मोटो। फ्याट मोटो। म चाहिँ एकदम मोटो भएँ, अब म चाहिँ स्लिम हुनुपर्छ, डाइट गरेर म स्लिम हुन्छु भन्छ नि हैन, म पातलो हुन्छु। र म आजभोलि एकदम फ्याट भएको छु हैन, मोटो भएको छु, अब म एक्सर्साइज गर्छु भन्छ नि हैन। फ्याट भनेको मोटो, स्लिम भनेको दुब्लो है त। अर्को छ स्पिक, SPEAK, speak. स्पिकको नेपाली अर्थ हुन्छ बोल्नु। स्पिक बोल्नु र यसको अपोजिट वर्ड हुन्छ लिसन, LISTEN, listen. लिसनको नेपाली अर्थ हुन्छ सुन्नु। लिसन सुन्नु।
स्पिक भनेको बोल्नु, लिसन भनेको सुन्नु। स्ट्रेट, STRAIGHT, straight. स्ट्रेटको नेपाली अर्थ हुन्छ सोझो। स्ट्रेट सोझो र यसको अपोजिट वर्ड हुन्छ क्रुक्ड अथवा बेन्ड, CROOKED, crooked. Crooked भनेको पनि बाङ्गो हुन्छ, बेन्ड भनेको पनि बाङ्गो हुन्छ है त। स्ट्रेट भनेको सोझो, क्रुक्ड अथवा बेन्ड भनेको बाङ्गो। सक्सिड, SUCCED, succeed. सक्सिडको नेपाली अर्थ हुन्छ सफल हुनु। सक्सिड सफल हुनु र यसको अपोजिट वर्ड हुन्छ फेल, FAIL, fail. फेलको नेपाली अर्थ हुन्छ असफल हुनु। फेल असफल हुनु। सक्सिड भनेको सफल हुनु, फेल भनेको असफल हुनु। सिरियस, SERIOUS, serious. सिरियसको नेपाली अर्थ हुन्छ गम्भीर। सिरियस गम्भीर र यसको अपोजिट वर्ड हुन्छ फनी, FUNNY, funny. फनीको नेपाली अर्थ हुन्छ रमाइलो। फनी रमाइलो। सिरियस भनेको गम्भीर, फनी भनेको रमाइलो। सेपरेट, SEPARATE, separate. सेपरेटको नेपाली अर्थ हुन्छ छुट्याउनु। सेपरेट छुट्याउनु र यसको अपोजिट वर्ड हुन्छ जोइन, JOIN, join. जोइनको नेपाली अर्थ हुन्छ जोड्नु। जोइन जोड्नु। सेपरेट भनेको छुट्याउनु, जोइन भनेको जोड्नु। अर्को छ साइलेन्स, SILENCE, silence. साइलेन्सको नेपाली अर्थ हुन्छ मौनता। साइलेन्स मौनता र यसको अपोजिट वर्ड हुन्छ नोइज, NOISE, noise. नोइजको नेपाली अर्थ हुन्छ आवाज अथवा हल्ला। नोइज आवाज अथवा हल्ला। साइलेन्स भनेको मौनता, नोइज भनेको हल्ला अथवा आवाज है त। स्याटिस्फ्याक्सन, SATISFACTION, satisfaction. स्याटिस्फ्याक्सनको नेपाली अर्थ हुन्छ सन्तुष्टि। स्याटिस्फ्याक्सन सन्तुष्टि र यसको अपोजिट वर्ड हुन्छ डिस्स्याटिस्फ्याक्सन, DISSATISFACTION, dissatisfaction. डिस्स्याटिस्फ्याक्सनको नेपाली अर्थ हुन्छ असन्तुष्टि। डिस्स्याटिस्फ्याक्सन असन्तुष्टि। स्याटिस्फ्याक्सन भनेको सन्तुष्टि, डिस्स्याटिस्फ्याक्सन भनेको असन्तुष्टि। स्ट्रेन्थ, STRENGTH, strength. Strength भनेको शक्ति। स्ट्रेन्थ शक्ति र यसको अपोजिट वर्ड हुन्छ विकनेस, WEAKNESS, weakness. विकनेसको नेपाली अर्थ हुन्छ कमजोरी। विकनेस कमजोरी। तिम्रो स्ट्रेन्थ भन हैन, तिम्रो शक्ति सामर्थ्य के हो त्यो भन भन्छन् नि हैन इन्टरभ्यूमा जाँदा। र विकनेसेस कमजोरी के हो तिम्रो हैन, के के छन् कमजोरीहरू। विकनेस भनेको कमजोरीहरू। स्ट्रेन्थ भनेको शक्ति अथवा सामर्थ्य र विकनेस भनेको कमजोरी है त। अर्को छ स्टेबिलिटी, STABILITY, stability. स्टेबिलिटीको नेपाली अर्थ हुन्छ स्थिरता। स्टेबिलिटी स्थिरता र यसको अपोजिट वर्ड हुन्छ इन्स्टेबिलिटी, INSTABILITY, instability. इन्स्टेबिलिटीको नेपाली अर्थ हुन्छ अस्थिरता। इन्स्टेबिलिटी अस्थिरता। स्टेबिलिटी भनेको स्थिरता, इन्स्टेबिलिटी भनेको अस्थिरता। स्ट्याटिक, STATIC, static. स्ट्याटिकको नेपाली अर्थ हुन्छ स्थिर। स्ट्याटिक स्थिर र यसको अपोजिट वर्ड हुन्छ डाइनामिक, DYNAMIC, dynamic. डाइनामिकको नेपाली अर्थ हुन्छ गतिशील। डाइनामिक गतिशील। स्ट्याटिक भनेको स्थिर, डाइनामिक भनेको गतिशील। सेन्ड, SEND, send. सेन्डको नेपाली अर्थ हुन्छ पठाउनु। सेन्ड पठाउनु र यसको अपोजिट वर्ड हुन्छ रिसिभ, RECEIVE, receive. रिसिभको नेपाली अर्थ हुन्छ प्राप्त गर्नु। रिसिभ प्राप्त गर्नु। हामीले चिठी चाहिँ सेन्ड गर्छौँ हैन, पठाउँछौँ, अनि उताबाट आएकोलाई चाहिँ हामीले रिसिभ गर्छौँ हैन, प्राप्त गर्छौँ। सेन्ड भनेको पठाउनु, रिसिभ भनेको चाहिँ प्राप्त गर्नु। साउथ, SOUTH, south. साउथको नेपाली अर्थ हुन्छ दक्षिण दिशा। साउथ दक्षिण दिशा।
र यसको अपोजिट वर्ड हुन्छ नर्थ, NORTH, north. नर्थको नेपाली अर्थ हुन्छ उत्तर दिशा। नर्थ उत्तर दिशा। साउथ भनेको दक्षिण दिशा, नर्थ भनेको उत्तर दिशा। सब्ट्र्याक्ट, SUBTRACT, subtract. सब्ट्र्याक्टको नेपाली अर्थ हुन्छ घटाउनु। सब्ट्र्याक्ट घटाउनु र यसको अपोजिट वर्ड हुन्छ एड, ADD, add. एडको नेपाली अर्थ हुन्छ जोड्नु। एड जोड्नु। सब्ट्र्याक्ट भनेको घटाउनु, एड भनेको जोड्नु। साई, SHY, Sai. साईको नेपाली अर्थ हुन्छ लजालु। साई लजालु र यसको अपोजिट वर्ड हुन्छ कन्फिडेन्ट, CONFIDENT, confident. कन्फिडेन्टको नेपाली अर्थ हुन्छ आत्मविश्वासी। कन्फिडेन्ट आत्मविश्वासी। कोही मान्छे भाषण गर्दाखेरि चाहिँ लजाइरहेको हुन्छ, त्यति बेला चाहिँ हामीले don't Sai भनिरहेको हुन्छौँ नि होइन, नलजाऊ। त्यस्तै बी कन्फिडेन्ट, कन्फिडेन्ट भएर बोल भन्छौँ नि होइन। साई भनेको लजालु, कन्फिडेन्ट भनेको आत्मविश्वासी। र यिनै थिए आजका यसबाट स्टार्ट भएका अपोजिट वर्ड मिनिङहरू। I hope तपाईँले केही नयाँ कुरा सिक्नुभएको होला। र तपाईँहरूका लागि यहाँनिर क्वेसन छन्, स्याड, सेम, सन र साउथको इङ्ग्लिस अपोजिट मिनिङ के हुन्छ? यदि तपाईँलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र म तपाईँको क्वेसनको एन्सर चेक गर्नेछु। भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी भेट्नेछौँ अर्को यस्तै भिडियोमा। तबसम्मका लागि keep learning and keep speaking.